नमस्कार प्रिय दर्शकहरू, सदा झैं आज पनि म पुनः आइपुगेको छु तपाईहरू नजिक अषाढ मासिक राशिफल लिएर। यो मेरो अषाढ मासिक राशिफल आकाशीय पिण्डहरूको गोचरीय अवस्थालाई बुझेर तयार पारिएको हो। अषाढ 1 गतेबाट अषाढ 32 गतेसम्ममा ग्रहहरूले कुन दिन विशेष रूपमा आफ्नो प्रभावहरू देखाउन खोज्दैछन् भनी हेर्दा अषाढ 11 गते जुन 24 बाट अषाढ 14 गते जुन 27 सम्म राहु र मंगलको हेराई वृश्चिक राशि ज्येष्ठा नक्षत्रको 1 मा रहनाले 3 दिनसम्मको समय थोरै अशुभ हुन सक्छ। त्यसैगरी जुलाई 3 अषाढ 20 गतेको दिन चन्द्र र बृहस्पति दुवै वृक राशिभित्र रोहिणी नक्षत्रको 2 चरणमा आइपुग्नाले गजकेशरी शुभ धनलक्ष्मी योग बन्दैछ। त्यसै दिन यता मंगल र शनि दुवै ग्रहहरूको हेराई वृश्चिक राशि ज्येष्ठ नक्षत्रको 3 चरणमा पर्न आउनाले अषाढ 24 गते जुलाई 7 भित्रमा कहीँ कतै समय थोरै दूषित पनि हुन सक्छ। त्यसपछि जुलाई 10 अषाढ 27 गतेबाट अषाढ 30 गते जुलाई 13 सम्म राहु र केतुसँग बृहस्पतिको हेराइमा युक्ति हुनेछ। यो 3 दिनको समयले पनि हामीमाझ अशुभ समयको समाचार दिन सक्छ। हाम्रो सामु शुभ अशुभ घटना त्यति बेला हुने गर्छ जब आकाशमा ग्रहहरू सभ्य तथा असभ्य रूपमा हुन आइपुगेको हुन्छ। जेठ 5 गते मध्यरात 12 बजेपछिबाट मंगल राहु नजिक हुन जानेछ। त्यसपछि अंगारक तथा खप्पर योग निर्माण हुनेछ। यस अशुभ योगले मानिसको जीवधनको नाश गर्नेछ भनी मैले यस अघिको भिडियोमा भनेको थिएँ। भोलिपल्ट मे 19 को दिन इरानी राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा असामयिक रूपमा निधन भयो भनी अरबिक टिभी च्यानल अल जजिराबाट समाचार प्रसारण भयो। हुन त यो दुर्घटनालाई तपाईहरूले संयोग मान्नुहुन्छ होला, तर विगत 2022 अगस्त 1 2079 श्रावण 16 गते पनि अफगानिस्तानमा अलकायदा लिडर यमन अल जवारीलाई पनि अमेरिकन ड्रोन स्ट्राइकद्वारा मराइएको थियो। त्यस बखत पनि मैले यसरी नै ग्रहहरूलाई अग्रगामी रूपमा निहालिरहेको थिएँ र फेसबुकमा मैले पोस्ट गरेको थिएँ, सावधान रहनुस्, मंगल र राहु भेट हुँदैछन्, कहीँ कतै अशुभ घटना घट्न सक्छ भनेर। त्यतिखेर पनि राहु र मंगल समान डिग्रीमा आइपुगेको थियो र अस्ति मे 19 मा पनि सँगै हुन आइपुगेको थियो, जसले गर्दा इरानले राष्ट्रपति गुमाएर क्षति भोग्नु पर्यो। ग्रहहरूको शुभ अशुभ अवस्थाले अदृश्य रूपमा हाम्रो जीवन भोगाईको समयलाई परिवर्तन गराइरहेको हुन्छ, जसलाई वैदिक ज्योतिष ज्ञानद्वारा मात्र अग्रगामी अनुभव सिद्ध गर्न सकिन्छ। जुन 14 देखि जुलाई 15 सम्मको समय 2081 साल अषाढ महिना हाम्रो मानव जीवनमा 12 लग्न राशि मध्ये को कसलाई के कस्तो समय बनेर देखा पर्न खोज्दैछ, आउनुस् हेरौँ र बुझौँ। राशिफल वाचन गर्नु अघि म तपाईहरूलाई सानो अनुरोध गर्दछु, एक सप्ताहको समय खर्चेर तपाईहरूको लागि भनेर तयार गरिएको यो मेरो राशिफलको भिडियो तपाईहरूको लागि उपयोगी सिद्ध हुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। तपाईको माया पाएर मैले अरू राम्रो भिडियो बनाएर तपाईहरूलाई दिन सकौँ। मेष राशि लग्नेश मंगल स्वराशिगत लग्न स्थानमा रहनाले शिर स्वभाव मान प्रतिष्ठामा वृद्धि हुनेछ। बुद्धि विवेक भविष्य तथा आगामी दिनप्रति गरिने योजनाहरू तत्काललाई उत्तम रहनेछ। आयले प्रशस्त प्रसन्न तुल्याए तापनि प्रतिस्पर्धीसँग भने प्रतिस्पर्धा गरिरहनु पर्ने देखिन्छ। दोस्रो सप्ताह जुन 21 देखि 28 सम्मको समयसँग हृदय दुखी रहन सक्छ। जुन महिनाको अन्त्यतिर समय थोरै खराब देखिन्छ। तुरुन्तै जुलाई महिनाको सुरुवात आगमनसँगै समयले खुसियाली पुनः लिएर आउनेछ। जुलाई 10 देखि 13 सम्मको समयले कामकाजमा कष्ट पुर्याउन सक्छ। समग्रमा बुझ्नुपर्दा असार महिना तपाईहरूको लागि निकै संघर्षमय रहे तापनि ठूला बडाबाट आशीर्वाद प्राप्त हुने देखिन्छ। भाग्यले खुसी तुल्याउनेछ, तर घर बाहिरको यात्रा भने शुभ देखिन्न। स्वास्थ्य अनुकूल नै रहनेछ। माया प्रेममा रहनेहरूको लागि समय सुखमय रहे तापनि विवाहितहरूको लागि भने समय थोरै सन्तोषजनक नरहला। सन्तानका धनी बाबुआमाहरूले सन्तानदेखि प्रसन्न रहनुहुनेछ। वृष राशि। लग्न स्थान शिरमा लाभ तथा शत्रु स्थान स्वामी ग्रह बृहस्पति रहनाले शिरले ज्ञान धर्म विवेक प्राप्त गर्ने निश्चित देखिन्छ। साथै भूत भविष्य वर्तमानको चिन्तन शिरले लिइरहने हुनाले सकेसम्म पोजिटिभ विचारहरूलाई दिमागमा स्थान दिनुहोस्, अन्यथा शिरले स्वास्थ्य रहन गाह्रो हुनेछ। लामो समयदेखि लग्नेश अस्त रहे तापनि जुलाई 7 बाट तपाईहरूको लग्नेश शुक्र ग्रह उदय हुँदैछ। धैर्य गर्नुहोस्। बुद्धि विवेक तथा आउने दिनहरू शुभ देखिन्छन्। घर बाहिरको यात्राले समस्या निम्त्याउन सक्छ। चलाक रहेर यात्रा गर्नुहोस्। कर्म निसन्देह चलि नै रहनेछ। दाम्पत्य सुखमा कुनै कमी देखिन्न। महिनाको दोस्रो सप्ताहबाट समय सुखमय हुँदै उदय हुनेछ। सुखले सम्पन्न रूप लिए तापनि अहिले शुक्र अस्त अवस्थामै रहेकोले घर गाडी वाहन लिन तपाईलाई जुलाई 7 पछिको समय मात्र उत्तम हुनेछ। तेस्रो सप्ताह सामाजिक कार्य तथा मित्र सहकार्य समय बनेर देखा पर्दैछ। समयलाई राम्रोसँग सदुपयोग गर्नुहोस्। माया प्रेम गर्नेहरूले एकअर्काप्रति विश्वासको अभाव हुन नदिनुहोस्। तपाईहरूको लागि आगामी समय तथा भोलिको दिनहरू राहु र बृहस्पतिको हेराइ सामुन्ने छ। समग्रमा बुझ्नुपर्दा शिरको ख्याल राख्नुहोस्। शिर कमजोर अवस्थामा छ। मिथुन राशि। महिनाको पहिलो र दोस्रो सप्ताह सर्वोत्तम शुभ रहनेछ। लग्न तथा शिरमा बुध, शुक्र, सूर्य आइपुगेर बुधायुक्त सर्वबुद्धिमान योग बन्नेछ। अधुरा रहेका सोच विचार तथा कार्य जे जति सबै पूर्ण हुने समय हो यो। सकेसम्म शुभ कार्य गरेर जीवनलाई धन्य बनाउनुहोस् भन्दछु म। लडाईँ झगडा, इगो तथा प्रशासनिक विरोधी कार्यमा संलग्न हुनु पर्दैन। शत्रु तथा समस्याहरू तपाईको छाया देखेरै पर हुनेछन्। यस्तो समयमा पनि यदि कसैको बुद्धि पछि लागेर गलत क्रियाकलापको आरोपमा समाज र न्यायले यदि तपाईलाई दण्डित गर्यो भने निसन्देह तपाईले आफ्नो जन्म व्यर्थ रहेछ भनेर बुझ्नुहोस्। किनकि यतिखेरको ग्रह समयले मिथुन राशिलाई सर्वशक्तिमानको रूप प्रदान गराइरहेको हुनेछ। काम धन्दा, व्यापार बिजनेस सामान्य अवस्थामै देखेर चतुराई र हतारिने व्यवहार नअपनाउनुहोस्। आर्थिक नोक्सान सहनु पर्ने हुन सक्छ। दाम्पत्य सुखमा कमी देखिए तापनि माया प्रेम गर्नेहरूको लागि समय शुभ देखिन्छ। सन्तानका धनी बाबु आमाहरू आफ्नो सन्तानदेखि खुसी र सुख प्राप्त गर्नुहुनेछ। घर बाहिरको यात्रा सामान्य अवस्थामा छ। कर्कट राशि। बुद्धि विवेक, माया प्रेम तथा आगामी दिन प्रतिका योजना जस्ता विषयहरूले उज्यालो रूप लिन खोज्दैछ, तर कार्यव्यस्तताको कारण शिरले अस्वस्थ महसुस गर्न सक्छ। समस्या सामुन्ने रहिरहनाले कामकाज होसियारी र जिम्मेदारीका साथ पूर्ण गर्नुपर्ने हुन्छ। घुमफिर तथा घर बाहिर टाढाको यात्रा जुरिरहेको हुनाले विदेश जान चाहनेहरूको लागि यो समय उपयुक्त देखिन्छ। सुख तथा आयमा भने कमी हुनेछ। सन्तानका धनी बाबुआमाहरूलाई सन्तानप्रति माया बढ्न सक्छ। विवाह सुख छैन, विवाहको तयारी नगर्दा उत्तम। सिंह राशि। घरदेखि बाहिर यात्रामा निस्कँदा होसियार रहनुहोस्। सकेसम्म हवाई यात्रा नगर्दा राम्रो। विवाह तथा विवाहित जीवनसाथीदेखि सावधान रहनुहोस्। समस्या कुनै पनि बाटो भएर देखा पर्न सक्छ, सजग रहनुहोस्। अन्य धेरै विषयमा सफलता र सुख देखिन्छ। बुद्धि विवेकले वर्तमानलाई उज्यालो बाटो देखाउनेछ। कर्म कार्य कामकाज सफल देखिन्छ। चिताएको कुरा पूरा हुनेछ। खुब मेहनत गर्नुहोस्। असार महिनामा तपाईको भाग्य उदय हुने निश्चित छ। हरेक कार्यमा सफल हुनको लागि कुल धर्म तथा बुवाको आशीर्वाद लिनुहोस्। सुनका गरगहना लगाउनुहोस्। अग्नि पूजा गर्नुहोस्। शिर उच्च रहनेछ। बलि पूजा आजा गर्नुहोस्। तपाईको विजय निश्चित हुनेछ। कन्या राशि। असार महिनाभरि सावधान रहनुहोस्। साथी सहोदर तथा सामाजिक कार्यदेखि टाढै रहनुहोस्। कुनै पनि समयमा दुर्घटनाको भय देखिन्छ। कर्मस्थान बलि हुँदैछ। व्यापार बिजनेसले प्रगति गर्नेछ। नोकरी तथा जागिर प्राप्त हुनेछ। विवाहितहरूले सकेसम्म जीवनसाथीसँग मैत्री सम्बन्ध बनाइरहनुहोस्, अन्यथा सम्बन्धमा कलह हुन सक्छ। महिनाको चौथो सप्ताह सन्तोषजनक नरहन सक्छ।
सके जतिका अधुरा काम कार्य अगाडि नै सिद्ध्याउने प्रयास गर्नुहोस्। घर बाहिरको यात्रा सामान्य छ। माया प्रेममा हुनुहुनेहरूको लागि समय शुभ नै रहनेछ। तुला राशि, तपाईहरूको लागि असार महिना शुभ बलि बनेर देखा पर्दैछ। भाग्य उदाएर तपाईलाई प्रसन्न गराउनेछ। माया प्रेम तथा विवाह गर्न चाहनेहरूको लागि समय उत्तम रहनेछ। कामकाज व्यापार बिजनेस भने सन्तुष्ट नरहला। घर बाहिरको यात्रामा बाधा अड्चन देखा पर्न सक्छ, तर यदा कदाचित यात्रा सफल गर्नु भएमा भाग्य नै बदलिनेछ। साथी सहोदर र शत्रुदेखि टाढै रहनुहोस्, अन्यथा नसोचेको कष्ट सामुन्ने हुनेछ। ऋण कर्जा प्राप्तिको योग बनिरहेको छ। महिनाको अन्तिम सप्ताह सन्तोषजनक नरहला। वृश्चिक राशि, महिनाको पहिलो, दोस्रो र तेस्रो सप्ताहसम्म आक्रामक शैलीमा समय रहनेछ। आफ्नो बल र बुद्धिमा वृद्धि हुनेछ, जसले गर्दा धेरै कुरामाथि दबाव पुग्न सक्छ। सावधानीपूर्वक योजनाहरू बनाउनुहोस्। बुद्धिको स्थानमा राहु बसेको छ। अराजक परिस्थितिको मार्ग देखाउन सक्छ राहुले। कामकाज, न्याय, व्यापार, बिजनेस सबैतिरबाट दुखी हुनु परेको हुनाले आर्थिक कष्टको सामना गर्नुपर्ने हुन सक्छ। यहाँ तक कि यो महिना ऋण लिन तथा सञ्चित धन नाश गर्न बाध्य हुनुपर्ने देखिन्छ। जीवनमा आइपर्ने उतार चढावको सामना गर्नुपर्ने समय भएकोले सकेसम्म सचेत रहनुहोस्। धनु राशि, तपाईहरूको लग्नेश बृहस्पतिले गएको वैशाख महिनाबाट राशि स्थान बदलेदेखि मुख्य रूपमा धननाश तथा बाहिरगमनको दोष बनाइरहेको छ। असार महिनाले तपाईलाई घर बाहिरको यात्रा सहज गराउनेछ। घर तथा हृदय स्थानमा राहुको कलह, बुद्धिमा मंगलको जिद्दी, लग्नेश बृहस्पति धननाशमा खुश देखिन्छ। विवाह स्थानगत ग्रह शुभ उच्च रहनु समय असामान्य रूपमा शुभ बनेर देखा पर्न खोज्दैछ। आफूलाई अहित हुन सक्ने विषयमा जिद नगर्नुहोस्। घर कलह हुन सक्छ। मलाई लाग्दछ श्रावण महिनामा भोग्नुपर्ने दुःखको बिउ आजै असारमा छर्न खोज्नुहुनेछ। अहिले मंगल सफल अवस्थामा छ। बुद्धि विवेकलाई सही मार्ग दिनुहोस्, अन्यथा असारको अन्तिम सप्ताह पश्चात श्रावण महिनाभरि दूषित समयको सामना गर्नुपर्ने हुन सक्छ। समयमै सजग रहनुहोस्। मकर राशि, गत वैशाख महिनादेखि नै तपाईको बुद्धि बदलिएको हुन सक्छ। बुद्धि स्थानबाट शिरमा हेरिरहेको बृहस्पतिको हेराइ शुभ छैन। साथी सहोदरको विवेक तपाईको लागि हितकर छैन। यो साल महिनाको तेस्रो सप्ताहसम्म तपाईको भाग्यस्वामी ग्रह पनि अस्त रहनाले बुद्धि, कर्मकार्य, भाग्य सबै कमजोर रहनेछ। अहिले मंगल तपाईको छातीमा आइपुगेको छ। घमण्डलाई नबोक्नुहोस्, अन्यथा दाम्पत्य सुखमा कमी हुन सक्छ। घर बाहिर टाढाको यात्रा नयाँ योजना बनेर देखा पर्दैछ। दाम्पत्य सुख तथा माया प्रेम सन्तुष्ट नरहला। कुम्भ राशि, शिर सम्मान उच्च अवस्थामा देखिन्छ। पराक्रम बढेर आउनेछ। व्यापार बिजनेस कामकाजले सन्तुष्ट गराउनेछ। बुद्धि विवेक बढ्नेछ, तर धन जोगाउन भने कठिन होला। घर बाहिर टाढाको यात्रा शुभ देखिन्न। माया प्रेम तथा दाम्पत्य जीवन दुवैमा सुखमय देखिन्छ। महिनाको अन्तिम चौथो सप्ताह अरू हेरी थप शुभ बनेर देखा पर्नेछ। लडाईँ झगडा तथा विवाददेखि टाढै रहनुहोस्। मीन राशि, शिरमा राहु, बोलीमा मंगल रहने हुनाले असार महिनाको तेस्रो सप्ताहसम्म समय उग्र बनिरहने देखिन्छ। सम्हालिएर बोल्नुहोस्। बोलीकै कारण आउने दिनका समयहरू दूषित होलान्। माया प्रेम गर्नेहरूको लागि समय सङ्कटपूर्ण रहे तापनि विवाहितहरूको लागि भने दाम्पत्य सुख पूर्ण रूपमा देखा पर्नेछ। कामकाज, व्यापार, बिजनेस तेस्रो सप्ताहसम्म सुस्त रहे तापनि चौथो सप्ताहपछि सुधारिँदै आउनेछ। घर बाहिरको यात्रा शुभ छ, तर अवसर प्राप्तिमा भने कठिन देखिन्छ। साथी र शत्रुदेखि सावधान रहनुहोस्। शिरमा राहु छ, तपाई छिट्टै उक्सिने अवस्था हुन सक्छ। शिरलाई कष्ट हुन सक्छ। यति बोल्दै आज असार महिनाको राशिफल वाचनबाट म इन्द्र भुजेल तपाईहरूदेखि बिदा हुन चाहन्छु। तपाईको समय शुभ रहोस्। जय देश, जय नेपाल।